हेलो एभ्रिवान, आज हामीले डिजाइन अफ आरसीसी स्ट्रक्चरको न्युमेरिकल गर्न गइरहेछौँ है त। यसमा हामीले सबभन्दा पहिला कोलमबाट स्टार्ट गर्छौँ, स्क्वायर कोलम, रेक्ट्याङ्गुलर कोलमहरूको सबैको न्युमेरिकल गर्छौँ है त। यो डिजाइन अफ आरसीसी स्ट्रक्चरमा हामीलाई सबभन्दा मेन मोस्ट इम्पोर्टेन्ट चाहिने भनेको कोड है त। अनि कोड सबैलाई राम्रोसँग हेर्न आउनु पर्यो है त। जहाँ हामीले चाहिँ तीनवटा कोड चाहिन्छ, तर त्यो तीनवटामा मोस्ट इम्पोर्टेन्ट कोड चाहिँ IS 456 हो है त। यस्तो खालको हुनु पर्यो। IS 456 2000, एउटा यो कोड हुनै पर्यो, मोस्ट इम्पोर्टेन्ट कोड भनेको यो हुनै पर्यो। हामी एक्जाममा लिएर पनि जान पाउँछौँ है त यो कोड। अनि अर्को कोड चाहिँ हाम्रो के हो भन्दाखेरि IS 456 1978 है त। यो कोड, यसलाई हामी एसपी चार्ट हेरेर पनि हामी अरू न्युमेरिकलहरूको भ्यालु पत्ता लगाउँछौँ है त। ल, आज हामी यो स्टेप वाइज स्टेप गर्दै जान्छौँ। One of the most VVI question है त। यो कुनै कुनै बेला 12 मार्क्स, 15 मार्क्ससम्म सोधेको छ है त। 16 मार्क्समा पनि सोधेको छ यो न्युमेरिकलहरू। यो पनि one of the past question, already सोधिसकेको क्वेसन हो। यो क्वेसन गर्नुभन्दा पहिला हामी अलिकति थ्योरी पोर्सन हेरौँ है त। थ्योरी हेरिसकेपछि हामी सजिलै गर्न सक्छौँ। यसको थ्योरी यहाँबाट बुझौँ है त। Design of compression member column है त। कलमको theory portion. Structural member under large axial force as a major load along with bending moment is compression member. यसलाई कम्प्रेसन मेम्बर हामीले बुझ्छौँ है त यस्तोलाई। त्यसको लागि सबभन्दा पहिला हामीले इफेक्टिभ लेन्थ बुझ्नुपर्छ है त। कलमको न्युमेरिकल गर्ने बेलामा या डिजाइन अफ आरसीसी स्ट्रक्चरको जुनसुकै न्युमेरिकल गर्ने बेलामा सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको इफेक्टिभ लेन्थ हामीलाई क्यालकुलेट गर्न आउनु पर्यो है त। त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनहरू दिएको हुन्छ। अहिले म सबै न्युमेरिकल गर्ने बेलामा देखाउँछु है त, स्टेप वाइज स्टेप। अब यो हेरौँ, इफेक्टिभ लेन्थ र रियल लेन्थ भनेको पहिला हेरौँ है त। यो फिगर हेरौँ सबभन्दा पहिला। फिगरमा हाम्रो यति मात्र दिएको छ, यो चाहिँ हाम्रो इफेक्टिभ लेन्थ हुने भयो र यसको चाहिँ यो टोटल लेन्थ यति हुने भयो, यो एल है त। यही डिनोट यो फिगरले गरिरहेछ। अब there are अलिकति अब यो हेरौँ त। There are two method of calculating effective length. हामी इफेक्टिभ लेन्थ कसरी कसरी निकाल्छौँ है त। जसलाई कोड हेर्न आउँदैन, म यता क्लज र त्यसको पेज नम्बर पनि लेखिदिएको छु है त, पछि गएर त्यो हेर्ने त्यहाँबाट है त। ल, मेथड वान पहिला पढौँ। It depends upon the stiffness of beam and column of particular floor of the column है त। स्टिफनेस अफ बिम र कलममा दुइटैमा डिपेन्ड गर्ने हो। It is calculated as per Annex E IS 456 2000 है त। यो IS 456 भनेको IS 45 2000 page number 92मा, page number 92मा जाने। अहिले न्युमेरिकल गर्ने बेलामा म देखाउँछु है त सबलाई। It is rigorous method, त्यहाँबाट हामी यो निकालेको हो। अर्को मेथड टूमा के भनिरहेको छ, this method depends on the boundary condition of column है त। It is provided by table 28, त्यो पनि यसले म देखाउँछु। टेबल 28 सबजना योमा जाने है त, IS 456 2000मा जाने, पेज नम्बर 94बाट है त। अब slenderness ratio, slenderness effective length पछि हामीलाई स्लेन्डरनेस रेसियो चाहिन्छ है त। न्युमेरिकल गर्ने बेलामा अहिले डिजाइन स्टेपमा त्यो हामी हेर्छौँ, कन्फ्युजन नहुने है त। It is the ratio of के त effective length to the least lateral of dimension, that is lambda equal to effective length by least lateral dimension, यति हुने भयो। हामीले स्लेन्डरनेस रेसियो यति निकाल्छौँ। अब if slenderness ratio is less than or equal to 12, यो सर्ट कलम लङ कलम के हो त्यो हामीले पत्ता लगाउँछौँ है त, त्यही यता भनिरहेछ। If slenderness ratio is less than or equal to 12, it is short column है त। यो हाम्रो नेकको लाइसेन्स इक्जाममा पनि सोधिसकेको धेरैचोटि है त, योबाट क्वेसन सर्ट कलम लङ कलममा। If lambda is greater than 12, it is long column. त्यही सर्ट भएको भए हाम्रो के हुन्थ्यो त, सर्ट कलम हुन्थ्यो, त्यति मात्र छ है त। अब short column fails by crushing, यो पनि लाइसेन्समै सोधिसकेको क्वेसन है त, एनइसी नेपाल इन्जिनियर काउन्सिलमा सोधिसकेको क्वेसन। अनि long column fails by buckling as well as crushing है त, यो पनि सोधिसकेको क्वेसन हो लाइसेन्समा, तर यता पनि चाहिन्छ, यो बुझ्नको लागि मात्र मैले लेखिदिएको छु। अब मोड्स अफ फेलर हेरौँ त। मोड्स अफ फेलर जम्मा दुईवटा है त, 1, 2, 3, जम्मा तीनवटा मोड्स अफ फेलर के के रहेछ त, कस्तो कन्डिसन त्यो हेरौँ पहिला।
If lambda is less or equal to 12, it fails by crushing। यो याद राख्नुपर्छ है त, lambda is less or equal to 12। अर्को मोड 2 के रहेछ त? If lambda is greater than 12 but less than 30, such column fails by buckling as well as crushing। यस्तो कन्डिसनमा दुइटैबाट फेल हुन्छ है त, buckling as well as crushing। Mode 3 हेरौँ अब। If lambda is greater than 30 है त, सच कलम फेल्स बाई के त? बक्लिङ अन्ली है त। यता डिफ्रेन्स हेरौँ है, यो बक्लिङ अन्ली भनिरहेको छ, यता buckling as well as crushing। कस्तो कन्डिसनमा त? Lambda is greater than 12 but less than 30को कन्डिसनमा चाहिँ दुइटैबाट फेल हुन्छ। तर lambda is greater than 30 छ भने such column fails by buckling only है त। यो थ्योरी पोर्सनमा यति बुझ्नु। अब इन्ट्रेक्सन डायग्राम हेरौँ त। It is a diagram which gives the load carrying capacity or moment carrying capacity of the given section of a column with known material and known area है त of steel। Area चाहिँ थाहा हुनु पर्यो। It is given by chart 27 to chart 62 of SP 16। यो मोटोवाला जुन हामीसँग छ, यो मोटोवाला योबाट हामीले निकाल्छौँ है त। यहाँ चार्ट्सहरू दिएको छ, यता हेरौँ, जस्तै चार्ट 9, चार्ट 8 हो, यहाँबाट हामीले निकाल्नुपर्ने हुन्छ है त। अब यो हेरौँ त, SP 16 page 102 र अर्को पेज कति 99बाट हामीले यो निकाल्छौँ है त। अब यसको डिजाइन स्टेप अफ कलम हेरौँ, त्यसपछि हामी कलमको न्युमेरिकल गर्छौँ है त। अब डिजाइन स्टेप हेरिसकेपछि एकदमै हामी सजिलो तरिकाले गर्न सक्छौँ। पहिला यो हेरौँ, एक्जिली लोडेड कलमको if EX is less or equal to 0.05 D and EY is less or equal to 0.05 B। Clause कतिमा जानुपर्ने यो त हेरौँ त, clause 39.3 page number 71। यो के को त? IS code 456 2000 है त। यतिबाट हामी हेरौँ त, यतिमा पहिला गएर एकचोटि यो चेक गरौँ है त। यो हेरौँ त, IS 456 2000 के को लागि? एक्चुअली इएक्स र इवाईको लागि हेरौँ है त। यो पनि हामी हेर्छौँ, EX by L by 500 plus D by 30, यो both not less than 20 mm। यो 20 क्लज, यसको क्लज कति रहेछ त? 25.4, page number 42। यो दुइटै हेरौँ, अहिले बुझ्छौँ हामी है त। पहिला यो 71 वाला हेरौँ, पेज 71मा हेरौँ त, यता 39.3 यो हेरौँ है। The member shall be designed by considering the assumption given in 39.1 अगाडि and the minimum eccentricity when the minimum eccentricity, यो हेरौँ त, as 25 does not exceed 0.05 times the lateral dimension, the member may be designed by the following equation: PU is equals to 0.4 FCK into AC plus 0.67 FY into AAC है त। यो अहिले यता हामीलाई चाहिन्छ, यो त्यही गर्न खोजे है त। यो त बुझ्यौँ होइन हामीले 39.3 पेज नम्बर 71बाट। अब यो हेरौँ, both not less than 25.4, page 42मा जाउँ है त। पेज 42 हेरौँ त, सबलाई याद हुनु पर्यो। यता हेरौँ त, 25.4 मिनिमम एसेन्ट्रिसिटीको लागि के भनिरहेको छ हेरौँ त। All column shall be design for minimum eccentricity equal to unsupported length of column by 500 plus lateral dimension by 30 300 है, त्यो 30 होइन, subjected to minimum of 20 mm where biaxial bending is considered, it is sufficient to ensure that eccentricity exceed the minimum about one axis at a time। यो हेरौँ त, not less than 20 mm भनिरहेको छ हो, त्यही हामीले कोडबाट लेख्यो है त, आफूले लेखे होइन यो। ए 300 होइन, यो 30 नै हो, 30 है त, एउटा मात्र। अब अर्को पेजमा हेरौँ। If axially loaded column is design as per PU equals to 0.45, यो हामीले भर्खर कोडमा हेरेको थियौँ, त्यही कोडको भ्यालु लेखे है त। यो आफूले लेखे होइन, यो कोडमै दिएको हुन्छ, हामीलाई याद गर्नु पर्दैन है त। अब बीमा हेरौँ त, अनएक्जिली लोडेड कलमको लागि फेरि 39.5 अघि जस्तै सेम जाने, पेज 71मा जाने, IS 456, कुन कोड त? IS 456 2000, यो कोडमा जाने, पेज नम्बर यतिमा जाने। त्यहाँबाट हामीले के if EX is greater than 0.05 D or EY is greater than 0.05 B, it is design using के त? इन्ट्रेक्सन डायग्राम। भर्खर हामीले अहिले माथि जुन थ्योरीमा पढ्यौँ त्यही है त। अब biaxially loaded column if EX is greater than 0.05 D, EY is greater than 0.05 B. It is also design using interaction diagram, hence it is should be satisfy. यो चाहिँ हामीलाई सेटिस्फाई गर्नु पर्यो है त। यो डिजाइन स्टेप मात्र रहेछ, यो राम्रोसँग बुझौँ, यो सबै अहिले न्युमेरिकलमा काम लाग्छ हामीलाई। Alpha n depends upon the ratio of PU by PUZ। अब यो हेरौँ त, यसलाई सिलिन्डर के अरे PU by PUZ alpha n 0.02, 0.8, 1, PUZ भनेको 0.45 FCK AC plus, यो पनि हामीले कोडबाट लिएको है त। अब चाहिँ रेन्फोर्समेन्ट डिटेलिङ हेरौँ। रेन्फोर्समेन्ट डिटेलिङको लागि हामी कति जानुपर्ने? क्लज 26.5.3 पेज 48देखि 45, यो 48देखि 50सम्म है त। IS 456को जाउँ, 48मा जाउँ त। सबभन्दा पहिला हामी 48मा हेरौँ है त। यता कति भएर भनिरहेको छ? 26.5.3 है त। 26.5.3 यता है त। यहाँबाट है लङ्गिचुडनल रेन्फोर्समेन्ट कलमको दिएको छ नि, हो यो सबै पढ्ने र यहीँबाट हामीले त्यहाँ लेख्या है त। यसलाई हामीले सर्टकटमा त्यहाँ सबै लेखेको छ, बुझ्नको लागि मैले यता दियो 26.5.3.1 है त कलमको लागि। यो सबै भ्यालु हामीले कहाँबाट लेख्या त? कोडबाट लेखेको है त। अहिले न्युमेरिकल गर्ने बेलामा कन्फ्युजन कसैले पनि नहुने, हुनु परेन है त। कोही नम्बर वानमा हेरौँ त, minimum area of steel AST minimum भनेको 0.8% कोडबाट लेखेको। Maximum area of steel AST maximum 6% codal, 4% allowed, 3% preferred. Minimum diameter of bar 12 mm, minimum number of bar 4 number of rectangular column, 6 number of circular column. यो पनि हाम्रो काउन्सिलिङमा सोधिसकेको छ है त। म्याक्सिमम स्पेसिङ बिट्विन बार कति त? 300 mm हुनु पर्यो। अब यो सबै कन्डिसन सेटिस्फाई गरेर मात्र हामी न्युमेरिकल गर्छौँ है त। कुनै कन्फ्युजन हुनु भएन। मैले जसलाई कोड हेर्न आउँदैन, म एकदमै पेज पनि स्पेसिफाई गरिदिएको छु, त्यही पेज हेर्दै जाने है त। अनि यो लेटरल बार टाइट ट्रान्सभर्स स्ट्रिप्सको यो रहेको छ है त। Phi t is not less or equal to 1/4 phi L, take larger take smaller होइन, 300 mm त्यहीँ अगाडिको कुरा भनिरहेको छ। अब हेरौँ यो न्युमेरिकलमा जाउँ है त। अब हामीले स्क्वायर कलम र रेक्ट्याङ्गुलर कलमको हामी न्युमेरिकल गर्छौँ। यो पहिला स्क्वायर कलमको हेरौँ है त। Design a square column of 450 is to 450 mm to carry an axial load of 5 कति रे axial load of 1500 kilonewton. If the length of column is कति, लेन्थ कति दिइरहेको छ हामीलाई 3 meter, use M20 grade concrete भनिरहेको छ एन्ड FE 415 steel, यति हामीलाई क्वेसनमा भनिरहेछ। अब यी सबभन्दा पहिला हामीले सिलिन्डरनेस रेसियो निकालौँ है त। सिलिन्डरनेस रेसियोको हाम्रोसँग के छ formula? Lambda equal to L effective, L effective भनेको लेन्थको इफेक्टिभ लेन्थ निकाल्नु पर्ने बाई लिस्ट लेटरल डाइमेन्सन। हामीसँग कति रहेछ अब सबैको भ्यालु हाल्दा 0.65 into 3 by 0.45 गर्दा हाम्रो यो कन्फ्युजन भयो भने ठ्याक्कै यहीँ पेजमा जाने है त। त्यो पेजबाट लिएको हामीले पेज 94 टेबल 28बाट यो 4.33 is less or equal to 12, यो कन्डिसन सेटिस्फाई के भयो? सर्ट कलम। यदि ग्रेटर भएको भए हामी लङ कलम लिन्थ्यौँ है त। यता चाहिँ सर्ट भइरहेछ, त्यही भएर हामीले सर्ट कलम लिएको। 4.33 is less than 12, त्यही भएर है त। अब क्लोज एसेन्ट्रिसिटीको लागि भर्खर मैले यसले देखाएको थिएँ डिजाइन स्टेपमा, हो सेम त्यहीँ जाने, कोडबाट जाने, क्लोज 25.4 पेज 42बाट है त। यो IS कोडको यतिबाट हामीले लिएको है त। हेरौँ त अब eccentricity R EX L by 500 plus D by 30 भर्खर लिएको। अब सबैको भ्यालु हाल्दा हाम्रो कति आएर छ 21 mm। युआईको L by 500 plus B by 30, यसको भ्यालु हाम्रो कति आएर छ 21 mm, यति आयो है त एसेन्ट्रिसिटी। अब हामीले यो निकालौँ 0.05 D equal to 0.05 B गर्दा कति 450 है त। 450 गर्दा हाम्रो कति आएर छ 22.5 mm है त। सबैले क्यालकुलेट गर्दै जाने, कोड पनि साथमा आउनु पर्यो, कुनै कन्फ्युजन हुनु भएन, एकदमै सजिलो तरिकाले हामी गर्दै जान्छौँ है त। अब हेरौँ त, since EX is less or equal to 0.05 D अनि अर्को चाहिँ बी युआईको लागि, it is design as axially loaded short column है त। सर्ट कलम हामीले डिजाइन गर्छौँ। Now in such cases, यो केसमा जुन फेरि यो फर्मुला आफैले याद गर्ने होइन है त, यो कोडबाट लेखेको भर्खर है त। डिजाइन स्टेपमा मैले भनिदिएको छु, यो IS कोडबाट लेख्या हो। माथि एक्सप्लेन गर्ने बेलामा IS code भनेको थिएँ हो। यो हेरौँ न, यो कन्फ्युजन हुने यताको है त। 0.45 FCK AC plus 0.65 FY कति त यति, यो कोडबाट है त यता। अब यसमा अब हामी सबै भ्यालु हालौँ है त। सबैको भ्यालु हाल्दा हाम्रो एएसको भ्यालु निकाल्ने हो यताबाट। एएसको भ्यालु कति आइरहेछ त 2332.90 mm स्क्वायर आयो, यति आयो होइन। एडप्ट फाइ कति त 20 mm। हामी यसले एडप्ट 20 mm एडप्ट गरौँ है त। नम्बर अफ बार्स अब रिक्वायर्ड भनेको 2332.90 by 5 by 4 equal त कति आइरहेछ त हाम्रो? 7.42 point समथिङमा आइरहेछ। त्यसलाई हामी इक्वल टु अरू के गर्नु छौँ? 8 नम्बरमा लिन्छौँ है त। अब AST percentage 8 into 5 by 4 into 20को whole square by 450 into 450 100% यो गर्दा कति आइरहेछ त हाम्रो? 1.24% is greater than 0.8, less than 6%मा आयो है त। अब लेटरल टाई, लेटरल टाईको लागि हामीले यता डिजाइन स्टाफ जुन निकालेको थियौँ नि लेटरल टाई हो, सेमै अब हामीले फ्लो गर्छौँ है त। यता कन्फ्युजन नहुने, लेटरल टाईको हामीले निकाल्न गइरहेको छौँ अहिले। Phi t less or not equal to 1 by 4 into 25 mm कति आएर छ? 6 mm। Adopt phi t equal to कति आयो त? 6 mm आयो। Pitch less or equal to 12 phi L, 16 into 20 गर्दा हाम्रो 320 mm। यो लिस्ट लेटरल डाइमेन्सन यो हेरौँ त, 450, तर हाम्रो कति रे? 300 mm, less or equal to than 300 mm हुनु पऱ्यो। एडप्ट पिच कति त? त्यही भएर हामीले के एडप्ट गर्छौँ? यहीँ एडप्ट गरेको है त, 300 mm एडप्ट गरेको। अब यता हेरौँ, एजुम डिफाई एजुम हामी कति गरिरहेको छौँ त्यता? 50 mm एजुम गर्ने। अब स्पेसिङ बिट्विन बार कति त? 450 minus 200, 2 into 50 गर्दा टू बाई यो कति आइरहेछ त हाम्रो? 175 mm आइरहेछ त। यो के त? ग्रेटर देन 75 mm भयो। त्यही भएर के हुने भयो त? एक्स्ट्रा स्ट्रिप्स रिक्वायर्ड है त। अब spacing between corner bar, corner बारको कति हुने भयो त? 450 minus 2 into 50 गर्दा हाम्रो कति हुने भयो त? यो हेरौँ, फाइएलको है त, यो 6, यो फाइएलवाला 6 हो। अनि यो कति हुने भयो? 288 mm, close stirrups required यहाँसम्म है त। यो बुझ्नको लागि फिगर बनाइदिने। यति गरिसकेपछि हाम्रो 10 मार्क्समा सोधेछ कि 12 मार्क्समा सोधेछ कि 16 मार्क्समा सोधेछ, सबै हामी एकदमै सजिलो तरिकाले गर्न सक्छौँ है त। एकदमै सजिलो छ। आज हामीले चाहिँ स्क्वायर कलमको गऱ्यौँ। अब हामीले अर्को भिडियोमा चाहिँ रेक्टेङ्गुलर कलमको न्युमेरिकल गर्नेछौँ है त। हस्, आजको लागि यति। Thank you.